हेलो एभ्रिवान, नमस्ते, welcome back to our channel. हजुर, आजको ब्लग चाहिँ रहेको छ बिदाई ब्लग। बिदाई ब्लग भन्नाले चाहिँ मेरो भिनाजु चाहिँ आज वैदेशिक यात्राको लागि चाहिँ बाहिर जाँदै हुनुहुन्छ। त्यसकारण चाहिँ हामी आज भिनाजुलाई बिदाई गर्न भनेर दिदीको घर आइपुग्यौँ। अनि दिदीको छोरा मेरो दिदीको कान्छो छोरो हो। अनि यहाँ बसिरहेको थियो बाटोमा। आज बाबा जाने दिन नि त, अब जस्तो जे भए पनि आफ्नो बाबा आमाको काख छोड्दा चाहिँ अलिकति केटाकेटीलाई साह्रै दुःख हुन्छ नि त। त्यसकारण ऊ चाहिँ बसिरहेको थियो बाहिरै। अनि भिनाजु चाहिँ यहाँ तयारीमा हुनुहुन्थ्यो बाहिरको लागि, लगेज सगेज एकदम रेडी गरिसक्नु भएको थियो। अनि हामी अलिक ढिलै पुगेको थियौँ, अनि बस पनि आइसकेको थियो नि त। अनि त्यही भएर भिनाजु चाहिँ एकदम तयारीमा हुनुहुन्थ्यो।
नरुनु मम्मी, नरुनु, रोएर होइन त, हाँसेर बिदा गर्नु, आशीर्वाद दिनु। आमा बाबुको आशीर्वाद लाग्छ, आशीर्वाद चाहिँ राम्रो आशीर्वाद दिनु।
अनि भिनाजु चाहिँ सबै सानोसँग बिदा मागेर अब घरबाट निस्किँदै हुनुहुन्छ बाहिर जानको लागि। अब के भन्नु हामी है, एकदमै मलाई दुःख लागेको थियो, नजानु पनि भन्न सकिँदैन नि त। मान्छेलाई विदेश दिनु भनेको त रहरले होइन, बाध्यता नै हो। अनि यहाँ दिदी रुनु हुँदै थियो, एकदमै नराम्रो लागिरहेको थियो। दिदीलाई सम्झाउँदै पनि थिएँ मैले, अब नरुनु भनेर त सम्झाउँदा पनि कहाँ मन मान्छ र होइन। श्रीमान, आफ्नो श्रीमानसँग छुट्टिनेको पीडा अर्कै नै हुन्छ। जसले छुटेर बस्नुभएको छ नि हजुर, उहाँहरूलाई एकदमै थाहा होला यो पीडा चाहिँ कस्तो हुन्छ भनेर। मेरो दिदी रुनु हुँदै थियो, एकदमै नराम्रो लागिरहेको थियो मलाई चाहिँ, साह्रै नमिठो लागिरहेको थियो। भिनाजुलाई यसरी नै बिदा गऱ्यौँ।
ल ल, चाँडै आउनु फर्केर।
झोला दिनु मम्मी।
बाई बाई भिनाजु।